नमस्कार आदरणीय श्रोताहरू, आज म फेरि तपाईहरु समक्ष श्रीमद् भागवत कृष्ण चरित्र प्रस्तुत गर्ने क्रममा गोबर्धन गिरी पूजन लीला लिएर उपस्थित भएको छु। अब तपाईहरु समक्ष प्रस्तुत हुँदैछ गोबर्धन गिरी पूजन लीला। हे राजन, अब फेर म भन्छु हरिले जस्ता प्रकारले गरे इन्द्रैको सब गर्वचुर गरिदिए नङमाथि पर्वत धरे। कार्तिक कृष्ण चतुर्दशी तिथि महासम्पूर्ण जम्मा भए गर्थे पूजन इन्द्रको ब्रजकुमार नारीहरू सब मिले। नुहाई धुवाई पवित्र भई फलफुलै धूप दीप माला धरे रङरङका पकवान लगाइकन भोग आनन्द मङ्गल गरे। गर्थे उत्सव भारी वर्षभरिमा एक दिन उसै बीचमा आयो त्यो शुभ पर्वत घर घर भयो उत्सव बहुतै त्यहाँ। पूजाको सरजाम उसै बखत सब श्री नन्दजीले पनि ठिकठाक पारी लिए खुसी भई बहुत पूजा गरौँ लौ भनी। त्यही बीचमा तही पाल्नु भई जननीको सामु अगाडि गई भन्नुभयो यही बात श्री हरिजीले अत्यन्त नम्रित भई। हे मातर, घर घर म देख्दछु ठुलो उत्सव भएको यहाँ, यसको कारण हो कौन कहनुहोस् मेरा अगाडि महाम। यस्तो प्रश्न ती कृष्णको यशोमतीजीले सुनिथिन् जसै, बाबु फुर्सद छैन जाऊ भनी फेर भन्दी भइन् यो तसै। जाऊ सोध पिताजी थै सकल हाल यति भनिथिन् जसै, पाल्नुभयो हरिनन्दका नजिकमा सोध्नुभयो यो तसै। भन्नुहोस् पिताजी किन सरजाम जम्मा भए यी सबै, यसो उत्सव ब्रजमा अझ तलक देखिनथे लौ कबै। भन्छन् नन्दजी सुनि प्रश्न हरिको यस्ता प्रकारको त्यहाँ, हे नानी सब हामी पूजन मिली वर्षेनी गई वनमा गर्छौँ इन्द्रजीको हुँदा तिनी खुसी वर्षन्छ पानी पनि, फल्छन् फलफुल धान पात तृण सब शोभित बहुतै बनी। गर्छन् खुब उपकार इन्द्र सबको यति भनेथे जसै, लाग्नुभयो हरि भन्न बात सुनि पिताजीका अगाडि तसै। बाबा पूजन गर्नु यो सब वृथा हो इन्द्रको एक रति, यसले केही फल पाइँदैन भनी यो सम्झाउँ मैले कति। भुक्ति मुक्ति दिने सबैकन जौन छैनन् कि कौनै यहाँ, वर देलान् कसरी यी इन्द्र बिचरा सोच्नुहोस् यही मनमा। पाए आसन इन्द्रको फगत तब यज्ञादि धेरै गरे, सक्थे यी हुन लौ कसोरी जगमा मालिक रमानाथ हरि। यिनमा केही समर्थ छैन सफलमा भाग्यै बिना केही पनि पाउँदैन, तसर्थ भाग्य छ प्रधान जान्नु उचित हो भनी। 8 महिना जल सोसी सूर्य भगवान फेर 4 महिनाभरि वर्षाई जल अन्न फलफुलहरू दिन्छन् सबै ताभरि। ब्राह्मण क्षत्रिय वैश्य शूद्र विधिले 4 वर्ण सृष्टि गरे, तिनका माफिक कर्मचार पनि दिए मनमा ठुलो प्रेम धरी। अर्थात् ब्राह्मण वेद पढुन् र सबको क्षत्रिय रक्षा गरून्, खेती बन्द व्यापार वैश्यति गरून्, शूद्रै टहलमा रहुन्। तस्मात् गौ बढी धेर पिताजी हुन गो गोकुल नगर यो यहाँ, सोही कारण गोप नाम परिगयो हाम्रो पनि ब्रजमा। हाम्रो हो यही कर्म खेती गर्नु, फेर विप्र गौको पनि गर्नु योग्य टहल सदा हित गरी हुन् पूज्य हाम्रा भनी। जो प्राणी कुल धर्म आफ्नो सहजै त्यागेर दोस्रो धर्म लिन्छन् उत्तम ठानी भुल गर्दछन् हुन् जन्मका ती अधम। तस्मात् पूजन इन्द्रको अब उपर छोडेर शुद्धै भए पूजा गर्नु हवस मिलेर गिरीको लौ प्रेमपूर्वक गई। हुन् हाम्रा कुलदेव मालिक पिता साक्षात् रमानाथ हरि, यी गोवर्धन हुन् गिरी अधिपति हाम्रा यही ब्रजभरि। यस्ता बात हरिका सुनि सबजना आनन्दमा खुब परे, त्यागी इन्द्र पूजा गिरीकन पूजा गर्ने विचार ठिक गरे।
यही ठिक गरेर गहना कपडा लगाए, मिलेर सब मधुर स्वरसित गीत गाए। खुबै सुशोभित भई सब गोप नारी, एकत्र भइकन हिँडे सब मोह पारी। मिलिकन सब ग्वाला नारीहरू जसैता, पूजन गरी गिरी थै जान लागे तसैता। रचिकन सब सरजाम खीर पकवान आदि, खुसी भइकन निस्के गाडीमा माल लादी। यही रीतले सब ठिक गरी सबजना पहुँचे जसै वनमा, पूजा धेर गिरीको गरे खुसी भई वेदका विधिले त्यहाँ। पूजाको जब भो समाप्ति हरिले सबलाई सूचन गरे, भन्नुभयो सब तिम्रा नेत्रगिरीको मनमा ठुलो ध्यान गरे। खानेछन् गिरी आई भोजन सबै दर्शन पनि त्यही गरी, दिनेछन् बुझिल्यौ अवश्य सबको दुख ताप बाधा हरि। आज्ञा यो हरिको सुनेर यशोदा नन्दादि ग्वालाहरू, लागे गर्न ती ध्यान तिमीले नयनै शङ्का नलिकेही अरू। त्यही बीचमा हरिले स्वयं अति ठुलो अर्को स्वरूप ठिक गरे, वनमाला उरमा मुकुट छ शिरमा कम्बर पीताम्बर धरी। यस्तो सुन्दर रूप धरी प्रकट फेर हुनु भएथ्यो जसै, देखि आफ्नो स्वरूपलाई हरिले भन्नुभयो झट तसै। हे भाइहरू हो नजर गर सबै जसका स्वरूपको यहाँ, गर्थ्यौ ध्यान उनै गिरी प्रभुजीको तिम्रा अगाडिमा। दर्शन दिनुभयो प्रकट भई यहाँ अहिले नमस्कार गरे, आफ्नो जन्म सुफल गराऊ तिमीले शङ्का मनैको हरि। देखा देखी प्रणाम गरे सकलले खुसी भई मनमा, लागे भन्न यसो र इन्द्र कहिले दिन्थे ती दर्शन यहाँ। यस्ता दिव्य प्रत्यक्ष देवगिरिराजलाई वृथा त्याग गरे, गर्थ्यौ पूजन इन्द्रको सबजना दुर्बुद्ध मूर्खै सरी। गर्थे बात परस्परै सबजना यस्तै प्रकारले जसै, भन्नुभयो हरिले चढाउ सबजी नैवेद्य भनी फेर तसै। आज्ञा यति सुने उसै बखत सब नैवेद्य मेवाहरू, टक्र्याए सबले गिरिकन तहाँ भोजन अनेक धेर अरू। साक्षात् श्री हरिनाथ मूर्ति गिरीको धारण गरी प्रेमले, लागे खान समस्त षड्रस प्रकार व्यञ्जनहरू नेमले। भोजन यही रीतले गरेर हरिको मूर्ति गिरी बीचमा, अन्तर्ध्यान भई गयो उही बखत सबका अगाडिमा। सबलाई साथ गिरिवरजीको भूमि परिक्रम गरी, वृन्दावनतिर पाल्नुभयो फेरि पछि हर्षित भई श्री हरि। क्या बात धन्य प्रभु हरि भनी सबै राधादि नारी त्यहाँ, लागे गर्न प्रभुजीको स्तुति बहुत खुसी भई मनमा। इति श्री गोवर्धन गिरी पूजन लीला समाप्तम। अब प्रस्तुत हुँदैछ श्री कृष्ण ब्रज रक्षण लीला। राजन इन्द्रजीले सुने जब ठुलो मेरो अनादर गरी, पूजे पर्वतलाई गई सकल ग्वाल नन्दाजीले यस गरी। साह्रै क्रुद्ध भएर भन्न सुरराज लागे अनि फेर त्यहाँ, साह्रै गर्व भएछ यी ब्रजकुमारलाई अधिक मनमा। हे देवताहरू हो मदेखि गिरी त्यो ढुङ्गो ठुलो हो अरे, सोही कारण केही नटेरी मकनै त्यसलाई पूजा गरे। ठुलो भन्नु रहेछ कुन अब बुझुन गोपाल हेरु त्यहाँ, अर्तिदायक कृष्णको म अभिमान तोड्ने छु छोड्छु कहाँ। यस्तै रीतसँग गर्जे उफ्री बहुतै मेघलाई राखी अनि, आज्ञा इन्द्रजीले दिए ब्रज उपर वर्षा उजल गई भनी। आँधी पानी हुरी चलोस् प्रलय झैँ अहिले बडो बेग गरे, आज्ञा पाए उसै बखत चली गए ती मेघ हावा हुरी। लाग्यो चल्न हुरी धुलो उडी दिशा दसमा अँध्यारो भयो, मेघको गर्जन फेर सुनि सकलको सातो हराई गयो। चम्के धेर बिजुली अघोर शब्दले ठिक अन्त्यकालकै झरी, लागे रुखहरू टुट्न वायु चली खुब ठुलै प्रबल वेग गरी। लाग्यो वर्षन जल लिएर असिना झमझम गरी बेसरी, हाहाकार हुन गो जलै जल भयो सर्वत्र गोकुलभरि।
त्यो देखि भयमानी कम्पित भई नन्दादि गोपाल त्यहाँ दौडे कृष्ण बचाउ लौ अब भनी श्री कृष्ण थिए जहाँ। देखि श्री हरिले भयातुर ती सबलाई कृपाले गरे भन्नुभयो तिमीहरू केही मनमा चिन्ता नल्याउ मन यस गरी। जाऊ लौ गिरिराज रक्षण गर लिन्छन् अवश्य यहाँ। यति बात सुनि झट गए हरि सबैलाई लिई सँगमा। झट पहुँची गिरिराजका नजिकमा बायाँ करैले गरी पक्री पर्वत त्यो उठाउनुभयो कान्छी अङ्गुली धरी। छाता झैँ गरी पानी ओती हरि झट हुनु खडा भो जसै त्यसकै भित्र पसे बसे सबजना वर्षा बचाई तसै। बारम्बार हरिलाई हेरी मुखमा आश्चर्य मानी त्यहाँ लागे भन्न यी बात नन्द यशोदा गोपाल आपसमा। उनी कोही अनादि देव व्रजमा श्रीकृष्ण अवतार धरे आए रक्षण गर्नलाई सबको साक्षात रमानाथ हरि। हुन्थे मानिस कसरी मुरारी हे भाइ पर्वत नङ बीचधारी। लिए कृपाली ब्रजयो बचाई हाम्रा उपर प्रेम अघिकै जनाई। यस्तै रिससित इन्द्रले मनमा अत्यन्त क्रुद्धै भए वर्षाए जलवृष्टि खोसित अघोर 7 दिन तलक थिर रही। सारा जल जति हो महाप्रलयको वर्षा हुँदामा पनि एक थोपो जलले परेन ब्रजमा लाचार भए मेघ अनि। यस्तो अद्भुत कर्मदेखि हरिको ताही चकित झैँ बनी ध्यान बाँधिकन इन्द्रले बुझिलिए मालिक हरि हुन् भनी। लागे भन्न ती फेरि मनमन हरि आदि पुरुषले यहाँ अवतार धारण लौ गरे बुझिलिए ब्रजभूमिका बीचमा। यस्तै रीतसित सोची सम्झी मनमा साह्रै पछुतो गरे सब मेघ बादल साथ लिई चली गए श्री इन्द्रजी त्यही घरी। यहाँ सब ब्रजवासीहरू मनमा शङ्का बहुतै परे भन्थे पर्वतलाई थाम्न नसकी छोड्लान् कि लौ श्री हरि। मनको बात सबले बुझेर हरिले झन् एक हातले त्यहाँ लागे बंसी बजाउनै सुनि सबै मोहित भए मनमा। त्यही बीचमा सब मेघ हटी हुन गयो दिव्यै प्रकाश दिन सरी। त्यो देखि ब्रजवासीहरू सब खुस हुँदा भए दङ परी। सबले झट जयकार गरे र हरिको साक्षात प्रभु हुन् भनी विश्वास मानी गई परे शरणमा लत्रेर नमृत बनी। राख्नुभयो गिरिलाई ताही हरिले पहिले समानको गरे फेर्नुभयो सबलाई लिसँग महात्रैलोक्यका नाथ हरि। इति श्री कृष्ण ब्रज शरण लीला समाप्तम। नमस्कार।